Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोला। तपाईले स्लाइड देखेर केसँग सम्बन्धित भिडियो हो भनेर त थाहा पाइसक्नु भएको होला। 2080 सालमा नेपाली सेनाले विज्ञापन खोलेको थियो र 2080 12 महिना 25 गते लिखित परीक्षा सञ्चालन भएको थियो। यसै अन्तर्गत तपाईहरूको दुईवटा ब्यारेकले अन्तिम नतिजा सार्वजनिक गरिसकेको छ। यसै अन्तर्गत तपाईहरूलाई डिटेलमा जानकारी दिनको लागि यो भिडियो बनाएको छु, अन्तिमसम्म हेर्नुहोला। क्रमशः म दुईवटा ब्यारेकको सर्वप्रथम त यहाँनिर रहेको छ एउटा ब्यारेक श्री मध्य पृतना हेडक्वार्टर सुपारेटार ब्यारेक हेटौडा। यो ब्यारेकबाट जसले पनि लिखित परीक्षा दिनुभएको थियो, फर्म भर्नुभएको थियो, त्यहाँहरूको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। हिजो साँझ सार्वजनिक भएको थियो यो नतिजा र अहिले मात्र वेबसाइटमा देखाएको हुँदा मैले अहिले तपाईहरूलाई यो सूचना जानकारी दिँदैछु। यहाँनिर अब तपाईहरूले नतिजा हेर्न सक्नुहुनेछ। मैले एकदम जुम बनाएर तपाईले क्लियर देखिने गरेर राखेको छु। यहाँनिर तपाईहरूको नतिजा, यहाँनिर नतिजा हेर्न सक्नुहुन्छ तपाईले। तपाईको दर्ता नम्बर के हो, नाम के हो, त्यही अनुसार तपाईले यहाँनिर नतिजा हेर्न सक्नुहुन्छ। तपाईहरूको यो देखाइएको भन्ने खुल्लातर्फको नतिजा रहेको छ। यो खुल्लातर्फको नतिजा हो, तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईको दर्ता नम्बर के हो, नाम के हो, त्यही अनुसार तपाईले आफ्नो नतिजा हेर्नुहोला। यहाँनिर क्लियर देखिने गरेर राखेको छु मैले। जसको पनि नाम निक्लिएको छ त्यहाँ साथीहरूलाई एकदमै बधाई दिन चाहन्छु र जसको नाम निक्लिएको छैन त्यहाँ साथीहरूका लागि पनि फेरि अवसर आइसकेको छ। विज्ञापन ठुलो सङ्ख्यामा खुलेको छ, तपाईहरूले आवेदन दिनुभएको होला। अब अहिलेदेखि नै तयारी गर्दै जानुहोस्, यो पटक तपाईँको नाम स्योर नै निक्लिनेछ। तपाईहरू तयारी गर्दै हुनुहुन्छ भने यसै च्यानलको प्लेलिस्टमा गएर नेपाल आर्मीको सिलेबसमा प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियो, ओल्ड क्वेसनको मोडेल सेट र नयाँ मोडेल सेटहरू 6-7 वटा बनिसकेको छ। तपाईले ती कुरा हेर्दै गर्नुहोला। एकदमै महत्त्वपूर्ण भिडियोहरू बनिसकेको छ। तपाईले प्लेलिस्टमा गएर सबैजनाले हेर्नुहोला। यहाँनिर उम्मेदवारहरूको महिलाको रहेको छ, महिलामा एकजना मात्र निक्लिएका छन्। त्यसपछि आदिवासी जनजातिको रहेको छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ आदिवासी जनजातिबाट यहाँनिर निक्लिएको छ 14 जनाको। त्यसपछि मधेसीतर्फका उम्मेदवारहरूको दिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले। यहाँनिर सबैजनाले आफ्नो दर्ता नम्बर, नाम के हो त्यो हेर्नुहोला। यहाँनिर रहेको छ। तपाईको नाम सेम भए तापनि तपाईले दर्ता नम्बरबाट थाहा पाउन सक्नुहुनेछ। यहाँनिर उम्मेदवारहरूले नाम निक्लेका साथीहरूले आफ्नो ब्यारेकमा सम्पर्क गर्नुपर्नेछ। जसको पनि अन्तिम नतिजामा नाम आएको छ त्यहाँ साथीहरूले यहाँनिर सम्पर्क नम्बर पनि दिएको छ। यो नम्बरमा सम्पर्क गरेर तपाईहरूले नियुक्ति पत्र लिन जानुपर्ने हुन्छ। र यहाँनिर योभन्दा अगाडि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईहरू नियुक्ति पत्र लिन जाँदा के के आवश्यकता पर्छ भनेर पनि यहाँ दिएको छ, तपाईले हेर्नुहोला र त्यही अनुसार तपाई नियुक्ति पत्र लिन जानुहोला। तपाईले तुरुन्त आफ्नो ब्यारेकमा सम्पर्क गर्नुहोला अहिले। त्यसपछि अन्तिम नतिजा सार्वजनिक गर्ने ब्यारेक भनेको अर्को ब्यारेक भनेको श्री नं.९ बाहिनी अड्डा माझीटार ब्यारेक सिन्धुलीबाट। यो ब्यारेकबाट जसले पनि फर्म भर्नुभएको थियो त्यहाँ साथीहरूको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। म तपाईहरू सामु क्रमशः सबैजनाको जसको पनि अन्तिम नतिजामा नाम निक्लिएको छ त्यहाँ साथीहरूको नतिजा नामावली यहाँनिर देखाउन चाहन्छु। तपाईले आफ्नो नाम के हो, दर्ता नम्बर के हो, त्यही अनुसार हेर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले, मैले तपाईहरूको नामावली यहाँनिर राखिदिएको छु। तपाईहरूले क्रमशः हेर्न सक्नुहुन्छ, माथिबाट क्रमशः खुल्लाको दिएको छ यहाँनिर खुल्लाको। त्यसपछि आदिवासी जनजातिको पनि त्यही बिचमै दिएको छ। अन्य नतिजामा अलग अलग दिएको हुन्थ्यो भने यहाँनिर तपाईहरूको एकै ठाउँमा कुन कुन क्षेत्रबाट निक्लिएको छ, कुन कुन समावेशी तर्फबाट निक्लिएको छ कसको भनेर यहीँ दिएको छ। तपाईले हेर्न सक्नुहुन्छ कसको नाम निक्लिएको छ। नाम एउटै भए तापनि तपाईले दर्ता नम्बर, रोल नम्बर हेरेर तपाईले थाहा पाउनु पर्ने हुन्छ। यहाँनिर हेर्नुहोला, तपाईहरूको नामावली यहाँनिर छ। एकदम क्लियर देखिने गरेर जुम बनाएर राखिदिएको छु। साथीहरूको नाम निक्लिएका साथीहरूलाई सबैजनालाई फेरि पनि बधाई दिन चाहन्छु भने नयाँ साथीहरू हुनुहुन्छ भने पनि यसै च्यानल मार्फत एकदमै फ्रीमा नै 100% कोर्सको लागि भिडियो बनिसकेको छ। तपाईले प्लेलिस्टमा गएर अहिलेदेखि नै हेर्दा हुन्छ।
जो जो साथीको अन्तिम नतिजामा नाम निक्लिएको छ त्यहाँ साथीहरूलाई यो ब्यारेकबाट कहिले सम्पर्क मिति दिएको छ भन्दा यहाँ 2081 2 महिना 13 गते तपाईहरु जानुपर्नेछ। कागजातहरू पनि के के लगेर जानुपर्नेछ भनेर दिएको छ तपाईहरुलाई। र त्यसमा केही नबुझिएको भए तपाईहरुका लागि यहाँ सम्पर्क नम्बर पनि दिएको छ, यसमा सम्पर्क गर्न सक्नुहुनेछ तपाईले।
Thank you for watching this video. Please subscribe.